प्रश्न सटिक, सफा जवाब, एउटा सिधापनको खोज, सिधा कुरा।
नमस्कार, कार्यक्रम सिधा कुरामा यहाँलाई स्वागत छ। म सन्तोष उपस्थित भएको छु। कार्यक्रम सिधा कुरामा हामीले समसामयिक राजनीतिक विषयवस्तुमा कुराकानी गर्दै आएका छौँ। सिधा कुरा काठमाडौँ र आसपासका जिल्लामा क्यापिटल एफएम 92.4 मेगाहर्ज, कोशी प्रदेशको आसपासमा रेडियो सारङ्गी 101.3 मेगाहर्ज, गण्डकी प्रदेशमा रेडियो सारङ्गी 93.8 मेगाहर्ज सहित देशका विभिन्न रेडियो स्टेसनबाट एकैसाथ सुनिरहनु भएको छ। त्यसैगरी हामीलाई cfmon.com तथा रेडियो सारङ्गी.com मार्फत पनि सुन्न सकिन्छ भने तपाईँ हामीलाई हाम्रो पात्रो मार्फत पनि सुन्न सक्नुहुन्छ। आज हामीले अहिले निकै चर्चा र आश्चर्यको विषय बनेको कुलिङ पिरियडका विषयमा जुन छेडखानी भएको छ त्यो विषयलाई एउटा बहसको विषय बनाइरहेका छौँ। सङ्घीय प्रतिनिधि सभा अन्तर्गतको राज्य व्यवस्था तथा सुशासन समितिमा यो विषयमा प्रश्न उठिरहेको छ भने त्यस समितिका पदाधिकारीको विषयमा पनि प्रश्न उठिरहेको छ र त्यो सँगसँगै खासमा विधेयकमाथि चर्चा भइरहँदाखेरि आम जनता पार्टीका अध्यक्ष तथा सांसद प्रभु शाहले सो विधेयक पारित हुने दिनमा त्यो विधेयकले चाहिँ जनता मार्न सक्छ, गरिब मार्न सक्छ भन्दै त्यो विधेयक रोस्टममै च्यात्नु भएको थियो। आज हामीले उहाँसँग कुराकानी गर्दैछौँ। हाम्रो टेलिफोन सम्पर्कमा जोडिसक्नु भएको छ। म कार्यक्रममा उहाँलाई स्वागत गर्न चाहन्छु। स्वागत छ यहाँलाई।
धन्यवाद।
अध्यक्षज्यू, निजामति सेवा विधेयक गरिबलाई मार्ने भन्दै गरिब मारा कानुनको पारित भएको दिन साक्षी बस्दिन भनेर विधेयक च्यात्नु भएको थियो। आज यसले त सिङ्गो सार्वभौम संसदलाई नै मारेको जस्तो भएन?
हो, तपाईँ हामी हेरिरहेका छौँ कि यो निजामती ऐन जो अगाडि बढिरहेको छ, संसदको गरिमा नै गिराउने गरी संसदप्रति मान्छेको विश्वास हुन्छ, संसदीय समिति होस् या संसद होस्, यसमा जो प्रस्ताव आउँछ जसको त्यसै अगाडि बढ्छ, तर बिचमा छेडछाड गर्ने, चिटिङ गर्नेको काम हो। यसले सिँगै संसदको अपमान गरेको छ। एउटा विश्वासको केन्द्र हो संसद। अब संसदमा एक किसिमको आस्थामा ठुलो धक्का लागेको छ। र मैले निजामती कानुनलाई किन च्यापेँ भन्ने कुरा प्रश्न भन्नुपर्दा, निजामती भनेको राज्य सञ्चालनको नेतृत्वदायी क्षेत्र निजामती सेवा हो। त्यसमा सबै नेपाली जनताको प्रतिनिधित्व हुनुपर्छ। लोकसेवाले सबै पदमा विज्ञापन गर्नुपर्छ, सबै पदका मान्छेलाई समान सुविधा, समान अवसर प्राप्त गर्नुपर्छ। तर यो निजामती सेवाले तल्लो तहका कर्मचारीहरूलाई एक ढङ्गको र माथिल्लो तहको कर्मचारीहरूलाई एक ढङ्गको दुईवटा टाइपको प्रावधान बनायो, जो संविधानको मान्यता विपरीत छ, समानताको हक विपरीत छ।
हजुर हजुर
नेपाली जनतामा यसरी आर्थिक सामाजिक हिसाबले फरक मान्छेले फरक ट्रिटमेन्ट गर्नु उचित छैन। जबकि नेपाल या कुनै पनि मानवता सोच भएको मान्छेहरूले तल्लो तहका मान्छेलाई सुविधा दिनुपर्छ, जो भोका छन् त्यसलाई खुवाउनुपर्छ, जो कमजोर छ त्यसलाई सुरक्षा दिनुपर्छ। ठिक उल्टो जो उच्च ओहदाको मान्छे छ, जो सम्पन्न मान्छे छ, उसले सुविधा पाउने, उसले अवसर पाउने, उसले पेन्सन पाउने, तर तल तहको मान्छेहरूको सुरक्षा पनि जागिरको नहुने, उनीहरूले वृद्धि विकास पनि नपाउने र पेन्सन पनि नपाउने।
हजुर
जबकि संविधानले समानताको हक दिएको छ, नेपाली नागरिकमा विभेद गर्न मिल्दैन, स्पष्ट व्यवस्था छ। तर ठिक उल्टो संसदमा त्यसै अगाडि बढ्यो, त्यो गरिबहरूलाई निषेध गरेको।
हजुर
सबैलाई थाहा छ कि सरकार चलाउने, देश चलाउने भनेको सरकार नै हो। सरकारको एउटा मन्त्री हुन्छ, कर्मचारी हुन्छ। कर्मचारी भनेको लोकसेवाबाट आउँछ र मन्त्री भनेको संसदबाट आउँछ।
हजुर।
संसदमा घोषित प्रतिबन्ध छ र कर्मचारीमा घोषित प्रतिबन्ध छ। अब लोकसेवाले त्यो वस्तुभन्दा माथिको मात्रै जागिरको विज्ञापन गर्ने, तिनीहरूको मात्र सरकारी सुविधा प्राप्त हुने र तल तहको मान्छेले काम गर्ने तर सरकारी सुविधा प्राप्त नहुने, उनीहरू करारको नागरिक जीवन बाँच्नुपर्ने, एक ढङ्गको जीवन राष्ट्र मालिक जस्तो हुने यो स्थिति निर्माण भयो। त्यसैले कुनै पनि न्यायिक सोच राख्ने, मानवतावादी सोच राख्ने कोही पनि नेपालीले स्वीकार गर्दैन। जनविरोधी, गरिब विरोधी कानुन।
अब यो विधेयक कसरी अगाडि बढ्ला? यसले अब राष्ट्रिय सभाबाट सच्याउनु पर्ने लगायतका विषय कुरा उठिरहेछ र राज्य व्यवस्था अहिले जुन समिति छ त्यो समितिले पनि राष्ट्रिय सभालाई र सभामुखलाई ध्यानाकर्षण पनि गराइसकेको छ। अब यो लज्जास्पद विषयलाई सत्तारूढले कसरी लेला र कसरी अगाडि बढ्ला?
यो त गरिबको भविष्यसँग खेलवाड गरेको थियो। अहिले त संसदकै इमेजसँग खेलवाड, किनकि चिटरहरूले एक ठाउँमा चिट गर्दैनन्, पटक पटक चिटरले चिट गर्छ। चोरलाई स्वर्गमा पठाए पनि चोरी नगरिकन बस्दैन भन्ने जस्तै देखिन्छ। किनकि यो समितिले यो विधेयक बनाउने चिटर छन्, अर्काको अधिकार।
अर्काको भविष्यमा छेडछाड गर्ने भनेको देखिन्छ। संसदकै गरिमासँग छेडछाड भएको तपाईँहरूले हेरेका छौँ। र मैले के भनेको थिएँ, यो ऐनलाई खारिज गर्नुपर्छ, अरूको फिर्ता लिएर यसलाई करेसर गर्नुपर्छ भनेको छौँ। किनकि ऐनमा धेरै राम्रो कुरा भए पनि जब तपाईँको भाँडामा तरकारी पकाउनु भएको छ त्यसमा गोबर हालिएपछि त्यो तरकारीको कामै एउटा दुध बोयालमा अलिकति मात्र खटाइहाल्यो त्यो दुध खतम हुन्छ। भने जस्तै अहिले यत्रो संविधान के अरे नियमावली बन्यो, तर दुई चारवटा यस्तो प्रावधान छ जसले यो कानुनको कुनै काम, यो विधेयकको कुनै कामै भने जस्तो देखिन्छ। त्यो अर्थले पनि हामी के भन्न चाहन्छौँ भने यसमा छेडछाड गर्ने मान्छेहरू जसले संविधानको विरुद्ध काम गर्यो, संसदको गरिमाको विरुद्ध काम गर्यो, तिनीहरूलाई दण्डित गर्नुपर्छ र यसलाई फिर्ता बोलाएर फेरि करेक्सन गरेर।
अध्यक्षज्यू, अहिले जसरी यो विधेयकका विषयमा दलहरूले एकअर्कालाई चाहिँ आरोप प्रत्यारोप सुरु गरेका छन्, यसमा चाहिँ कसको बदमासी देख्नुहुन्छ यहाँले? खासमा यहाँ त यो विधेयकको विरुद्धमा हुनुहुन्थ्यो।
मुख्य कुरा त सरकारकै हुन्छ। सरकारले लिड गरिरहेको प्रधानमन्त्री, सम्बन्धित मन्त्रालयको मन्त्री र समितिको मुख्य लिडरसिप, सभामुख र समितिको सभापति, अरूले त सहायक सहयोगी हुन्छ, मुख्य भूमिका त उहाँहरूकै हुन्छ। अरूलाई हामी धेरै दोषारोपण गर्छौँ, उचित ठाउँमा
हजुर, जस्तो कि अब यो निजामती विधेयकलाई जसरी राज्य व्यवस्थाले पारित गरेर लग्यो र यसमा विभिन्न फ्याक्टरहरू जोडियो भन्ने कुराको चाहिँ बीचमा चाहिँ तपाईँहरूले यसलाई अब कसरी उठाउनुहुन्छ सदनमा?
होइन। मैले भनिसकेँ, संसदको गरिमासँग खेलवाड गर्ने छुट कसैलाई छैन। जनतालाई जनताको बिचमा विभेद गर्ने छुट र गरिबलाई निषेध गर्ने छुट कसैलाई छैन। यो जो गरिरहेको छ, हामी सडकबाट यदि संसदमा यसको सुधार भएन सडकबाट यसलाई सुधार नगर्न बाध्य गर्नेछौँ भनेको छौँ। त्यो चाहिँ हामी सबैले यसमा नजर राख्नुपर्छ। नेपाली जनताको भाग भविष्यको कुरा हो, किनकि शासनको लागि हामी लडेका थियौँ। शासनमै निषेध गरिदिएपछि के हुन्छ? राज्यको शासनसँग जोडिएको यो ऐन निजामतीले लिड गर्छ।
हजुर हजुर
जति पनि कुनै जिल्लामा कुनै ठाउँमा सरकारका विभिन्न निकायहरू छ र नेतृत्व निकाय भनेको निजामती हो भन्ने कुरा पनि छैन।
हजुर
नेतृत्वदायी निकाय, शासनको नेतृत्व गर्ने निकायमै निषेध, नेतृत्व गर्ने निकायमै विभेद, नेतृत्व गर्ने निकायमै छेडछाड, व्यक्ति इन्ट्रेस्ट अगाडि बढ्यो भने के हुन्छ भविष्य देशको जनता? टाउको बिग्रियो भने पुच्छर कसरी अगाडि बढ्छ? इन्जिन, रेलको इन्जिन उल्टो भयो भने दावा काट्ने उल्टो जान्छ। त्यसैले देशको नेतृत्वदायी बडीमै छेडछाड भइरहेको छ, त्यसमा सुधार नगरिकन अगाडि बढ्न सकिने कन्डिसन छैन।
हजुर हजुर। जस्तो कि अहिले यो कुलिङ पिरियडको बदमासीको विषयमा चाहिँ कृत्य समिति बन्यो भनेर समितिमा पनि चर्काचर्की भयो। यहाँले त यो विधेयक च्यातेर नै रोस्टमबाट बाहिरिनु भएको थियो, आगो बल्छ भनिरहनु भएको थियो। अब यो राजनैतिक गरमागरम बढिरहेका बेलामा यो समितिका सभापति र नैतिकता चाहिँ कसले लिनुपर्ने यसको जिम्मेवारी?
म तपाईँलाई के भन्छु नि, अहिले जो बहस भइरहेको छ नि, जनतालाई गुमराह बनाउने बहस छ। सचिवहरूको रिटायर पछि कति दिनमा अवसर पाउने, पुस्तक यो के कति मान्छे गएर नेपालमा सचिवहरू रिटायर र वर्तमान जोड्यो भने 150 भन्दा बढी छैन। उनकै भाग भविष्यमा हामी यत्रो बहस गरिरहेको छौँ, पुरा देश इङ्गेज छ। जबकि नेपालमा आधा जनसङ्ख्यालाई सरकारी अवसरबाट, सरकारी जागिरबाट वञ्चित गरिरहेको छ, त्यो प्राथमिकतामा परिरहेको छ।
हजुर हजुर
तपाईँ पनि घुमी फिरी फेरि कुलिङ पिरियडमा गइराख्नु भएको छ, जो सचिवहरूको विशेष श्रेणीहरूको भाग भविष्य भनेपछि भाग्य भविष्य ठुलो बडाको भाग भविष्य बहसको विषय बन्ने, प्राथमिकताको विषय बन्ने, त्यसको लागि देशै हल्लिनु पर्ने, सिस्टमै विघटन हुनुपर्ने जो कन्डिसन भइरहेको छ।
हजुर
र नेपाली जनता झन्डै आधी जनसङ्ख्या जो निषेध भइरहेको छ, जनता जनताको बिचमा विभेद गरिएको छ, तल्लो लेभलको मान्छेसँग अत्याचार गरिएको छ।
हजुर हजुर हजुर
मलाई तपाईँ बताउनुहोस्, प्रधानमन्त्रीले सुविधा लिँदा पिउनले लिनुपर्छ पर्दैन, डाइरेक्टरले लिँदा ड्राइभरले लिनुपर्छ पर्दैन, सचिवले लिँदा त स्विपरले लिनुपर्छ पर्दैन, मुख्य सचिवले लिँदा त मालीले लिनुपर्छ पर्दैन।
हो हजुर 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 हजुर
सबैको समान होला नि।
एकदम
पिउनले जसले सफाको काम गर्छ उसले पेन्सन नपाउने, उसले वृद्धि विकास पनि नपाउने, तर त्यही टेबलमा कुर्सीमा बसेर राज गर्नेहरूले सबै सुविधा पाउने। यो त अत्याचार नहो भने के हो? गरिबलाई यसरी अत्याचार गर्ने, विभेद गर्ने, एउटै अफिसको एउटा एउटा सुविधा, जो सम्पन्न छ ऊ हाकिम बन्छ, जो सम्पन्न छ ऊ प्रधानमन्त्री बन्छ, जो पैसावाला छ ऊ माथि जान्छ, उसैले सबै सुविधा पाइराख्ने।
हजुर
जो गरिब हुन्छ ऊ तल्लो लेभलमा काम गर्छ, पढ्न सकेको छैन गरिबीको कारणले, त्यसले कुनै सुविधा नपाउने, उसले जीवनयापन गर्न पेन्सन पाउनु नपर्ने, ठुला बडाले जीवनयापन गर्न पेन्सन पाउनु पर्ने। ठुलो हिस्सा हरेक अफिसमा देशमा गरिब र धनीको बिचमा यति खाँचो बनाउने, तल र माथिको बिचमा फरक बनाउने। सबै कर्मचारी कर्मचारी होइन, सबै कर्मचारीले समान सुविधा पाउनु पर्दैन, सबैको जागिर जागिर होइन, सबैको जागिर थाहै हुनुपर्छ नि।
तलवाला थाहै नहुने अनि ठुलोवालाको थाहै हुने, त्यो पनि 60 भयो, 58बाट 60 बनाउनु भयो, तर तल मान्छेलाई करारमा ल्याइदिनु। यो विधेयक के हो? यो अत्याचार नभन्ने त के भन्ने? यसलाई यो अत्याचारको बहस गर्नुपर्छ, देशको नेपाली जनताको बिचमा यो बहसको विषय बनाउनुपर्छ। र हामी बहस कहाँ गरिरहेको छौँ? सीमित मुठीभर मान्छेको स्वार्थमा हामी बहस गरिरहेको छौँ। आम त्यत्रो गरिब जनताको इन्ट्रेस्टमा हामी बहस गर्न फुर्सद छैन। नेताजीहरूले बहस गर्न झगडा गर्न फुर्सद छैन। किन नेताजी तल्लो जनताको भाग छोडिदिनु भयो, अनि मुठीभर लुटेराहरूको विषयमा बढी झगडा, त्यतातिर हाम्रो ध्यानभन्दा त गरिबको मजाक बढिरहेको छ।
यहाँले भन्दै आउनुभएको विषय चाहिँ अलिकति गम्भीर नै छ, तर यसलाई चाहिँ कसरी लिनुभएको छ यहाँले? यो सत्ता स्वार्थबाट भयो कि कर्मचारी तन्त्रको हाबी हो?
यो दुइटै हो। यो कर्मचारी तन्त्रको पिछलगु बने नेताहरू एउटा लुटेरा भगौडा वर्ग छ जसले देशलाई लिड गरिरहेको छ, उहाँहरूबाट कठपुतली जस्तो नेताहरू गरिब जनता र आम जनताको कुनै भ्यालु छैन, ती वर्गकै स्वार्थमा लाग्ने छ।
एउटा बडो अचम्म यहाँले बारम्बार विरोध पनि गर्दै आउनु भएको छ यो राज्य सत्ता सञ्चालनमा बस्नेहरूले र त्यसै गरेर यो कर्मचारी तन्त्रले चाहिँ घुमाई फिराई आफूले सुविधा लिने र त्यो सुविधा चाहिँ उपभोग गरिसकेपछि फेरि अर्को सुविधा लिनलाई तत्काल चाहिँ अर्को निर्णय गराउने गर्ने जस्ता कुराहरू हुँदै गर्दाखेरि यहाँले जसरी आगो बल्छ भनिरहनु भएको थियो, यो विधेयकका विरुद्धमा यहाँको आन्दोलन हो या त विरोध मात्रै?
हामी भनेका छौँ यो विधेयक यदि कार्यान्वयन भयो भने दुनियाँले यसलाई स्वीकार्दैन, कुनै पनि हालतमा कार्यान्वयन गर्न हामी दिन्नौँ। म भन्दा पनि आम जनता जो यो प्रभावित छ, पीडित, कसरी सहेर बस्नु? हामी नेपालमा परिवर्तनको लागि लडेका सबैको समान भूमिका, झन् तल्लो वर्गका श्रमजीवीहरूको ठुलो भूमिका। अब उनीहरूलाई हक दिने कुरामा यसरी बेइमानी गर्ने, संविधानमा त सबैले समान हक, समानताको हक मौलिक हक छ, सबैले बराबर ट्रिटमेन्ट गर्नेछ, राजको हरेक अवसरमा समान अवसर दिनेछ भनेको छ। तर अहिले गरिबले एउटा भनेको एउटा एक त अदालत पनि हो, अदालतले चाहे रोक्नुपर्ने, संविधानमा बाहिर गरी कानुन बनाउन मिल्दैन।
हजुर,
अहिले जसरी अग्रसरता लिइरहेको छ नेताहरूले, कि उहाँको गाडी चलाउने ड्राइभरले पनि मान्छे होइन? जुन नेताजीहरू यो कर्म गरिरहेको छ उसको घरमा पनि भान्से होला नि, उसको घरमा पिउनको काम गर्ने पनि होला, उसको घरमा फुलमा पानी पटाउने त्यो पनि होला, उसको टोयलेट सफा गर्ने स्विपर पनि होला। यिनीहरूको जीवन जीवन नहुने, उनीहरूको जीवन नारकीय हुनुपर्ने, यिनीहरूको जीवन स्वर्ग हुनुपर्ने, यस्तो विभेद कसले स्वीकार्छ? त्यसले कानुन बनाउँदैमा हामी मान्नु होला? हिजो राजाको त कानुन मानेर जनता दिन्छ एउटा नेताको कानुन पनि।
यो केही न केही विषयमा संसदलाई गुमराह बनाउने, जनतालाई गुमराह बनाउने, मतदाताको जुन मत छ त्यसको कदर नहुने जस्ता क्रियाकलापहरू पछिल्लो समय नेपाली राजनीतिमा बढ्दो छ। यसमा यहाँले पनि वकालत गरिरहनु भएको छ, बारम्बार यो विषयलाई उठाइरहनु भएको हुन्छ, तर पनि यो जनताको पक्षमा सदनमा या त सरकारको नेतृत्व गर्दै गर्दाखेरि यिनका आवाज चाहिँ कसले बोलिदिने हो, कहिले बोल्ने हो, कसरी बोल्ने हो, यहाँलाई के लाग्छ यो विषय चाहिँ?
मैले नेपालमा नेताको ठुलो खडेरी, नेता भनेको विश्वास हो, जसले बोलिदिन्छ नि अरू देशहरूमा अरू इतिहासहरूमा तपाईँ हेर्नु भने नेताले बोलिदिएपछि त्यो दुनियाँले पत्याउँछ, किनकि उसले बोलिसक्यो, जो बोलिदिएको त्यही हुन्छ भन्ने एउटा विश्वास हुन्छ। तर नेताहरू त एकछिन पनि टिक्दैन क्या, एक महिना पनि टिक्दैन, एक वर्ष पनि टिक्दैन।
हो
भर्खर 2 वर्ष अगाडि चुनाव भएको थियो, चुनावमा काङ्ग्रेस एउटा गठबन्धन थियो, एमाले अर्को गठबन्धन थियो। एमाले र काङ्ग्रेसको विरोधमा मतदान गराए, मत मागे, काङ्ग्रेसले एमाले विरोधमा मत मागे, दुइटै अलग जनादेशको पार्टी हो, तर आएर यहाँ दुइटै एक ठाउँमा भइदियो।
हजुर।
भनेपछि यसलाई के भन्ने, नयाँ पार्टी बनाएको थियो, म पुरानोको विरोध लड्छु, त्यो त्यसैमा घुलमिल भइरहेको, मधेसी भन्छ पहाडी भन्छ, त्यसै त्यसै ठाउँमा आइरहेको भनेपछि नेताहरूको प्रतिबद्धतामा कुनै विश्वसनीयता नै भएन। नेताहरू प्रतिबद्धता जाहेर गर्ने, तर चुनाव समय मात्र भने चुनावपछि फेरि आफ्नो तालमा हिँड्ने, त्यसको विपरीत हिँड्ने जो स्थिति छ, त्यसले नेताको नेपालमा ठाउँदैन, त्यसलाई नेतै भन्दैन, त्यसलाई ठग भन्छ। कुरा फेर्ने, मौसम अनुसार रङ फेर्नेलाई अवसरवादी ठग मात्र भन्ने गर्छन् समाजले। नेपालमा नेताको खडेरी छ, जति छन् ती समाजले एउटा ठग ठगेरा तबकाको मान्छे मात्र।
अब त राजनीतिक दलको र नेताको नामै सुन्न नसक्ने अवस्था भइसक्यो भन्छन् जनताले।
कामै त नेतै नै होइन। नेता भनेको एक्का भन्छ क्या, त्यो तास खेल्नु झन् नेता भनेको एक्का हो, सबभन्दा माथि गुलामलाई एक्का भनिदियो भने के हो?
हजुर
त्यस्तै नेपालका नेताहरू नेतै, यो नेता शब्द पनि बदनाम भयो नेताहरूको कर्तृत्वले।
हजुर।
त्यसैले नेता शब्द एउटा सम्मानित थियो। नेता भनेपछि मान्छेले आफ्नो कमान्डर, आफ्नो अभिभावक आयो भन्ने ठान्छ, तर यी नेताहरू आयो भने, यो चोर आयो भने ठानिरहेको छ क्या। कुनै कुनै चोरी गरिदिन्छ, कुनै कुनै चिठी गरिदिन्छ, कुनै कुनै ठग्ने काम गरिदिन्छ। विश्वसनीयता छन्। भर्खर संविधान बनाइराख्दा उनीहरूले समानताको हक भनेको थियो। अब नेपालमा गरिब धनीको कुनै विभेद हुने छैन, जाति धर्म संस्कृतिको आधारमा, सामाजिक आर्थिक आधारमा कसैसँग विभेद गर्ने छैन भने संविधानमा लेखेको, तर ऐन बनाउँदा त के बिर्स्यो, ऐन बनाउँदा फेरि विभेदकै कुरा ल्यायो। त्यो भनेपछि नेता नै होइन नि, आफूले बोल्ने र गर्नेमा कुनै फरकै देख्ने, एउटा भयो भने मात्र हुन्छ, बोल्ने एउटा गर्ने एउटा छैन, बोल्ने एउटा गर्ने एउटा भएपछि त्यसलाई नेता भन्नु मिल्दैन, नेताले बदनाम छन्। त्यसको कारण जनता फ्रस्ट्रेट छ र त्यसको निकास खोजिरहेको छ र मलाई लाग्छ नेताहरू सुध्रेन भने जनता यसको जवाब दिन्छ।
मानिलिउँ यो संसदीय अभ्यास, नेपालको संसदीय अभ्यासमा चाहिँ अङ्कगणितको खेल हुने गर्छ। त्यसले गर्दाखेरि ठुला दलहरू, ठुला पार्टी, धेरै सांसदहरू आउनेहरूले देशको सत्ता सञ्चालन गर्छन् र केही सीमित स्वार्थका कारण चाहिँ जनताले मत दिएर पठाएका नेताहरू आफ्नो पोस्टमा पुगे भने उनीहरूले चाहिँ नि अहिले यो जुन अहिले कोलिङ पिरियडको विषय पनि आइरहेको छ, योभन्दा अगाडि भिजिट भिसाको कुराहरू आयो, योभन्दा अगाडि भुटानी शरणार्थीका प्रकरणका कुराहरू आयो, संसदसँग, सदनसँग, यो राज्यसँग जोडिएका विषयहरू पटक पटक आउँदै गर्दाखेरि अब संसदीय प्रणालीलाई अलिकति फरक ढङ्गले लानुपर्छ जस्तो लाग्दैन यहाँलाई?
नेपालमा संसदीय सर्वोच्चता छैन, दलीय सर्वोच्चता छ। पहिला यो स्पष्ट हुनु जरुरी छ। संसदहरू भनेको दलको कारिन्दा हो। अहिले पनि जो सरकार बन्यो केपी ओलीजीको, त्यो देउवाजीको सिग्नेचरबाट बनेको न पार्टीमा दललाई न संसदलाई थाहा छ, संसदलाई त हुई पायो कि तपाईँले केपीलाई मतदान गर्नुहोस् भनेपछि कुनै पनि निर्णय नेताले गर्ने, संसदमा ताली बजाउने।
हजुर
जसरी हिजो राजतन्त्रमा राजा निर्णायक थियो, मालिक थियो, पञ्चहरू पनि चुनाव जितेर जान्थे, तर उनले राजाको आदेशमा हिँड्नु पर्थ्यो।
हजुर।
चुनावबाट जित्ने कारिन्दाहरू भन्थे कि त्यसलाई। अहिलेको संसद पनि पार्टीको चुनाव जितेर आउने कारिन्दाहरू हुन्, ती मालिक होइन भन्ने कुरा सही ढङ्गले जनता बुझाउन जरुरी छ। त्यसैले संसदीय सर्वोच्च भने सर्वोच्च संसदीय भए जनताको कुरा चलिहाल्छ नि, तर जनताको पक्षमा बोल्नेहरू हुम्लेट हुनु परेको छ। पार्टीको नेताको जय जयकार गर्ने चाकरी गर्नेहरू भारी मुहाली छ, जनताको पक्षमा बोल्नेहरू प्रताडित भइरहेको भन्ने कुरा सही ढङ्गले बुझ्न जरुरी छ। त्यसैले यो संसदीय सर्वोच्च होइन, पार्टीको सर्वोच्च छ, नेताजीको हालीमुहाली गर्नेहरू मालामाल छन्।
वर्षौंसम्म राज्य सत्ताबाट सुविधा सम्पन्न सुविधाहरू लिने र त्योबाट सम्पन्नता हासिल गरेर फेरि राजनीतिमा दोहोरिने जुन प्रविधिको सुरुवात हुँदैछ, मैले नामै भन्नुपर्ने अवस्था आयो। पूर्व राष्ट्रपति विद्या भण्डारी अब सक्रिय रूपमा राजनीतिमा आउँदैछु भन्दै हुनुहुन्छ। यो वैकल्पिक राजनीतिक धार खोजिरहेको बेलामा जनताले पत्याउलान्?
होइन, तपाईँ व्यक्ति चेन्ज गरेर यसको हल निस्किँदैन। फ्याक्ट्री यदि रक्सीको हो भने जस्तो सुकैलाई म्यानेजर बनाए पनि उसले रक्सी निकाल्ने, चिनी निकाल्नको लागि फ्याक्ट्री नै चेन्ज गर्नुपर्छ। अहिलेको यो सिस्टमै गन्दा सिस्टम हो, खराब सिस्टम हो, यो व्यवस्था नै खराब भएकोले अवस्था खराब हो भन्ने कुरा सही ढङ्गले बुझ्न जरुरी छ। नेतृत्व भनेको सेकेन्डरी कुरा हो, फ्याक्ट्री मेन कुरा हो। उद्योगै गलत छ, व्यवस्था नै गलत छ भने नेता जसलाई चेन्ज गरे पनि किन बदलेन र? राष्ट्रपति हुनुभएको छ विद्या ओलीजी कहिले हुन्छ, कहिले देउवा हुन्छ, कहिले प्रचण्ड हुन्छ, कहिले माधव हुन्छ, मान्छे कम चेन्ज त भएको छैन, चेन्ज त भइरहेको छ, तर केही पनि चेन्ज बदलाव आएन। मुख्यमन्त्री त्यति बनाएछ, फेरि फेरि मन्त्री बनाएछ, फेरि फेरि मुख्यमन्त्री बनाएछ, पटक पटक मेयर बनाएछ, पटक पटक नेता बनाएछ, तर किन भएन? व्यक्तिसँग जादु भएको भए त बनिसक्थ्यो नि। त्यसैले व्यक्ति चेन्ज गरेर हुनेवाला केही पनि छैन। हुने भनेको सिस्टम चेन्जले हो, व्यवस्था बदल्नुपर्छ। यो व्यवस्था धोकाको पुलिन्दा हो, धोकाको यो सिस्टम हो, जनता धोका भएको, घात भएको यो सिस्टमले जनतालाई घात नै गर्छ। त्यसैले यो सिस्टमको विकल्प जानुपर्छ।
अब कस्तो अचम्म हुनेछ भन्दा पूर्व राष्ट्रपति पनि सक्रिय राजनीतिमा अनि पूर्व उपराष्ट्रपति पनि सक्रिय राजनीतिमा आइसक्नु भएको छ, आउँदै हुनुहुन्छ। यो चाहिँ नि सर्कल भोलि पनि घुम्दै जाला। अनि अहिले तपाईँले भने जस्तो चाहिँ नेपाली राजनीतिमा व्यक्ति भन्दा पनि यहाँ भित्रको जुन सिस्टम छ त्यसलाई चाहिँ अलिकति चाहिँ हामीले सुधार गरेर लानुपर्छ भन्दै गर्दाखेरि अब नयाँ धारका राजनीतिक दल, जस्तै तपाईँको पनि एउटा नयाँ धारको राजनीतिक दल छ, तपाईँ पनि लामो समय संसदमा प्रतिनिधित्व गरेर अहिले एउटा पार्टी नै सञ्चालन गरेर आइरहनु भएको छ। अब यहाँहरू कसरी अगाडि बढ्दै हुन्छ, यहाँको पार्टीको चाहिँ मेजर इस्यु कसरी अगाडि बढ्छ जसले जनताको सवालका विषयमा काम गरिरहेछ, के गरिरहेछ अहिले तपाईँको पार्टी?
मैले नेपाल बदलावको लागि जनयुद्धमा अग्रभागमा लडेँ, जनआन्दोलनमा अग्रभागमा लडेँ, संविधान सभामा निरन्तर जित्दै आएँ, संविधान सभामा म समिति सभापति, म सभा समितिको महत्त्वपूर्ण जिम्मेवारीमा रहेँ। र जुन आन्दोलन र युद्धमा प्रतिबद्धता गरेका थिए नेताहरू, लोकतन्त्रलाई संस्थागत गर्छु, सङ्घीयता समानुपातिक अधिकार ल्याउँछु भन्ने जस्ता लगायतका समानताका कुराहरू गरेका थिए। तर संविधान लेखनको बेला सबै सबैमा घात गरे नेताहरू, धोका दिए, जसको कारण 601 जना संविधान सभा सदस्यमा मैले त्यसको विरोध गरेँ र म प्रताडित हुनु पर्यो। मलाई माओवादीबाट जितेको थियो, मलाई साधारण सदस्यमा रहेर कारवाही गरिदियो र पनि मैले भने यो संविधान तिमीले जति मलाई प्रताडित गर्यो तर नेताहरू धोका गरेको छ, सबै सबै एजेन्डामा घात गरेको छ, बिगारिदिएको छ, यो व्यवस्था पुरै बिगारियो। हामी जे कुराको लागि लडेका थियौँ सबैमा धोका भयो।
त्यसैले आउने दिन जनताले बुझ्नेछ। त्यति बेला यी जादुगर नेताहरूले पहाडी, मधेसी, नेपाली, इन्डियन नाकाबन्दी के के भनेर ताली बजाउन लागेका थिए संविधानमा, दीपावली बनाउन लागेका थिए। तपाईँहरू सबैले दीपावली बनायो तर लक्ष्मी आएन। हामी ह्याप्पी भन्यौँ तर दुःख आयो। अब त समीक्षा गर्नुपर्ने होला नि नेताजीहरू, जसले मलाई प्रताडित भनेको थियो। म त कुनै बोर्डरमा गइनँ, कुनै मधेसी पहाडी इन्सिडेन्ट पनि गरिनँ। मैले भने नुनिलो छ भने आज न भोलि मान्छेलाई नुनिलो लाग्नेछ, गलत छ भने यसको व्यवहार त गलत नै देखिनेछ। अब त दुनियाँले बुझ्ने कुरा हो नि त, प्रभु शाहले भनेको कुरा सत्य रहेछ। मैले भनेको थिएँ व्यवस्था बिगारिदिए नेताहरू, हामी जे इस्युमा लडेका थियौँ त्यो सबै मुद्दालाई धोका दियो, सबै मुद्दा बिगारिदियो। त्यसको कारण परिणाम राम्रो आएन। परिणाम पनि खराब आउनुको पछाडि नेताहरूले धोका दिएको कारण यो स्थिति भइरहेको छ। त्यसैले अब यसको सुधार भनेको यो दलतन्त्र जो बनाए, हामी लोकतन्त्रबाट लडेका थियौँ, दलतन्त्र बनाए, दल चपाउने दाँत भयो, लोकतन्त्र देखाउने दाँत भयो। कुनै बेला राजतन्त्र चपाउने दाँत थियो, पञ्चायती व्यवस्था देखाउने दाँत थियो।
हजुर।
मान्छेले पञ्चायती व्यवस्था भन्थे तर राजाकै चल्थ्यो। अहिले नेताकै चलिरहेछ, मुखमा राम्रा बगलीमा छुवा जस्तो छ, जसले गर्दा छदम दृष्टि माहौल चिन्न गाह्रो भइरहेछ। त्यसैले अब फेरि नेपाली जनतालाई उहाँ भन्न चाहन्छौँ कि अहिले तिनवटा बाटो छ। एउटा बाटो भनेको अहिलेको यथास्थिति जो दलतन्त्र छ, नेता अब घोषित राजाहरू, घोषित दलका राजाहरूको शासन एउटा छ। अर्को भनेको पुरानो जसलाई हामी छोडिसकेका छौँ राजतन्त्र, र तेस्रो भनेको अग्रगामी बाटो भनेको जनताको शासन, पार्टीको शासन, राजाको शासन र जनताको शासन। जनताले नै देश बचाएको छ, देशको बनाउने भने जनताले नै हो। त्यसैले जनताको शासन हुन जरुरी छ। अग्रगामी निकासले मात्र देशलाई बचाउन सक्छ, जनताको भविष्य आउन सक्छ। त्यतातिर हामी आउने गर्छौँ।
अब अन्त्यमा अध्यक्षज्यू, एउटा आरोप या आक्षेप केही भनौँ, गुनासो तपाईँहरूमाथि बारम्बार लाग्ने गर्छ, एकदम छोटोमा भनिदिनु होला। मधेसका मुद्दा लिएर राजनीतिमा प्रवेश गर्नेहरूले मधेसकै जनताको अधिकार र उहाँहरूका मुद्दाहरूमा दोहन गर्ने गर्छन् भन्ने खालको केही गुनासोहरू आउने गर्छ। समग्रमा हामीले मधेसका मुद्दालाई अब कसरी स्थापित गर्नुपर्ला?
तपाईँलाई म के भन्छु भने पहाड होस् या मधेस हो, ठग र इमान्दार, बेइमान र इमान्दार सबै ठाउँमा छ, तर देशको नेतृत्व गरिरहेको पहाडकै नेताहरूको, जसको कारण देश बर्बाद। मधेसको नेताहरूले मधेसलाई बर्बाद गर्यो, तर देश अहिले बर्बाद छ, त्यो देशकै एउटा अङ्ग मधेस। त्यसैले अहिले देश जोगाउनुतिर हामी सोच्नुपर्छ। देश जोगाउनु भनेको देशको नेता राम्रो हो भने मधेस, पहाड सबै राम्रो भइहाल्छ। अनि मुख्य कुरा मूल लिडरसिप मिल्यो भने इन्जिन राम्रो हो भने हावा पनि राम्रो हुन्छ। त्यसले मेयर बिगारेर देश बिग्रिँदैन, देशको मुख्य नेता बिगारेर देश बिग्रिन्छ। त्यतातिर हामीले ध्यान दिनुपर्छ।
हुन्छ, समय र संवादका लागि यहाँलाई धेरै धेरै धन्यवाद।
Thank you.
हस् हस्, thank you very much. श्रोता, उहाँ हुनुहुन्थ्यो आम जनता पार्टीका अध्यक्ष माननीय सांसद प्रभु साह। वर्तमान राजनैतिक अवस्था, कुलिङ पिरियडमा जुन छेडखानी भएको छ, अहिलेको निकै गरमागरम बहस भइरहेको छ अहिले राजनैतिक वृत्तमा, त्यो विषयमा पनि हामीले कुराकानी गऱ्यौँ उहाँसँग। खासमा उहाँले अस्ति प्रतिनिधि सभाको संसदमा जुन दिन निजामति सेवा विधेयक पारित हुने अवस्था थियो, त्यो समयमा यो विधेयक चाहिँ जनताका छोराहरू, गरिबका छोराहरूले सरकारी सेवामा प्रवेश गर्दा उनीहरूले पाउन सक्ने सुविधा पाउनुबाट वञ्चित हुन्छन् लगायतका विषयहरूमा उहाँले असहमति जनाउँदै विधेयक नमान्ने भन्दै रोस्टमबाटै च्यात्नु भएको थियो। र सम्भवतः अहिले त्यो विधेयकमाथि जुन हेरफेर भयो र जुन जसरी जस्केलाबाट त्यो विधेयकलाई आफू खुसी चाहिँ आफ्ना विषयहरू राख्ने काम भयो, त्यो विषयमा अहिले निकै नै माहौल चर्किएको छ। यो विषयले निकै अहिलेको सार्वभौम सत्ता लगायत संसदलाई पनि यो विषयले निकै नै चोट पुर्याएको छ र यही विषयमा पनि हामीले उहाँसँग कुराकानी गऱ्यौँ भने उहाँको पार्टी आम जनता पार्टीको पछिल्लो राजनीतिक गतिविधि र अब कसरी अगाडि बढ्छ भन्ने विषयमा पनि उहाँले आफ्नो कुराहरू राख्नुभयो। भोलि फेरि फरक विषय वस्तुका साथमा हामी कार्यक्रम सिधा कुरा ल्याएर उपस्थित हुनेछौँ। अहिलेलाई भने म सन्तोष बिदा हुन्छु। नमस्कार।